नमस्ते, तपाईलाई आइसिटी ब्रिजमा स्वागत छ। आज हामीले लिएको ड्राइभिङ_लाइसेन्स सक्कली छ कि नक्कली छ अनलाइनमा कसरी चेक गर्ने भन्ने बारेमा हेर्नेछौँ। त्यसको लागि हामीलाई यी निम्न कुराहरू चाहिन्छ। तपाईले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ यी निम्न कुराहरू हाम्रो ड्राइभिङ_लाइसेन्स सक्कली छ नक्कली छ भन्ने हेर्नको निम्ति अनलाइन मार्फत यी कुराहरू तपाईँ र मलाई आवश्यक पर्ने गर्छ। सबैभन्दा पहिला नम्बर 1 मा छ हामीलाई कम्प्युटर अथवा एन्ड्रोइड फोन अथवा एप्पल फोन अथवा राम्रोसँग इन्टरनेट ब्राउजर चल्न सक्ने कुनै पनि डिभाइस चाहिन्छ। त्यसपछि दोस्रो नम्बरमा हामीलाई चाहिन्छ राम्रो इन्टरनेट कनेक्सन। त्यसपछि तेस्रो नम्बरमा हामीलाई चाहिन्छ त्यो डिभाइसभित्र लेटेस्ट अपडेटेड भनौँ इन्टरनेट ब्राउजर हामीलाई चाहिन्छ। उदाहरणको लागि हामीले यो समयहरूमा माइक्रोसफ्टबाटको एज प्रयोग गरिरहेका छौँ, गुगल क्रोमा हामीले युज गर्न सक्छौँ, फायरफक्स युज गर्न सक्छौँ र यो लगायत अन्य कति त्यस्ता इन्टरनेट ब्राउजरहरू छन् जुन तपाईँले मैले युज गर्न सक्छौँ। त्यसपछि हामीलाई चौथो नम्बरमा चाहिन्छ ड्राइभिङ_लाइसेन्स, त्यो पनि भ्यालिड है, भ्यालिड ड्राइभिङ_लाइसेन्स तपाईँ र मलाई चाहिन्छ। त्यसपछि जब ड्राइभिङ लाइसेन्सभित्र रहेको लाइसेन्स नम्बर हामीलाई चाहियो, त्यसपछि त्यो लाइसेन्समा भएको डेट अफ बर्थ अथवा जन्म मिति हामीलाई चाहिन्छ। यति कुरा भइसकेपछि हामी चाहिँ अब ड्राइभिङ_लाइसेन्स चेक गर्न सक्छौँ। त्यसको लागि हामी कहाँ जाने भन्दाखेरि चाहिँ नेपाल सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय है, त्यसको वेबसाइटमा हामी जान सक्छौँ र त्यहाँ तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ र त्यहाँ गएर हामी यो लिङ्कमा क्लिक गर्न सक्छौँ। र यो लिङ्कमा क्लिक गरिसकेपछि त्यसमा चाहिँ आउनुहोस् है त, हामी क्लिक गरौँ र हामी त्यसमा जानेछौँ। यो लिङ्क क्लिक गर्दाखेरि हामीमा यस्तो प्रकारको पेज खुल्छ। म तपाईँलाई अझै जुम गराइदिन्छु, तपाईँहरूले देख्न सजिलो हुन्छ होइन। यो तपाईँ र हामीले यहाँ देख्न सक्छौँ। मैले स्क्रिनमा पनि त्यो कुराहरू राखिदिएको छु। जब हामी यो लिङ्क राख्छौँ त्यसपछि यहाँनिर यस्तो पेज खुल्छ। त्यो पेज खुलिसकेपछि तपाईँहरूले हेर्नुहोस् यहाँ चेक एप्लिकेसन स्ट्याटस भन्ने यस्तो पेज खुल्छ। यहाँ चाहिँ एउटा रेफरेन्स नम्बर चेक गर्ने, अर्को चाहिँ लाइसेन्स नम्बर चेक गर्ने, दुईवटा यहाँ बटनहरू छ। हामीले यहाँनिर क्लिक गर्नुपर्छ। त्यसपछि यो क्लिक गरेपछि हेर्नुहोस् है त, यो क्लिक गर्दा यस्तो आउँछ र यो क्लिक गर्दा यहाँनिर लाइसेन्स नम्बर भनेर आउँछ। लाइसेन्स नम्बर आउने बित्तिकै तपाईँले यहाँनिर चाहिँ अहिलेको नयाँ नम्बर 01.06 अनि त्यसपछि अर्को तपाईँको नम्बर राख्नको निम्ति फेरि यहाँ ड्यास राखेर 00 कुन चाहिँ नम्बर हो तपाईँले राख्नुपर्ने हुन्छ है त। यो नम्बर राखिसकेपछि तपाईँले यतापट्टि गएर दुईवटा यहाँ ठाउँहरू छन् जहाँ चाहिँ तपाईँले इङ्ग्लिसमा आफ्नो डेट अफ बर्थ यहाँनिर सिलेक्ट गरेर राख्न सक्नुहुन्छ। यदि तपाईँलाई लाइसेन्समा भएको इङ्ग्लिसमा डेट अफ बर्थ थाहा छ भने, अथवा त्यो थाहा छैन तर नेपालीमा थाहा छ भने तपाईँले नेपालीमाबाट पनि यो राख्न सक्नुहुन्छ। र मैले यहाँ नेपालीबाट राख्दैछु। हाम्रो इन्फर्मेसन यहाँ राखिएको छ। अब म चेक स्ट्याटसमा क्लिक गर्छु। हाम्रो इन्फर्मेसन सही छ भने र हाम्रो लाइसेन्स भ्यालिड हो भने यस्तो प्रकारको अर्को विन्डो तपाईँले देख्नुहुन्छ। तपाईँको इन्फर्मेसन सहितको नाम होइन, DOB, date of birth, application number, citizenship number, licence number, तपाईँको जेन्डर, ब्लड ग्रुप यहाँ देखिन्छ। अझै धेरै इन्फर्मेसन हेर्नको निम्ति चाहिँ तपाईँले यहाँ सेलेक्टमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नु भएपछि तपाईँको फोटो सहितको सबै इन्फर्मेसन यहाँ आउँछ। सबै इन्फर्मेसन जुन तपाईँले लाइसेन्स लिँदाखेरि भर्नुभएको छ त्यो सबै इन्फर्मेसन त्यहाँ आउँछ। त्यसपछि तपाईँको क्याटेगोरी कहिले हो, लाइसेन्स निकालेको कहिले हो, रिन्यू गर्ने कहिले हो, यी सबै कुराहरूको इन्फर्मेसन तपाईँले यहाँबाट थाहा पाउन सक्नुहुनेछ। यसरी तपाईँले आफ्नो ड्राइभिङ_लाइसेन्स सक्कली हो कि नक्कली हो भनेर अनलाइन मार्फत आफ्नो लाइसेन्स चेक गर्न सक्नुहुनेछ। धन्यवाद। धन्यवाद। हामी आशा गर्छौँ तपाईँले आजको यो भिडियोबाट आफ्नो ड्राइभिङ_लाइसेन्स कसरी चेक गर्ने जान्नुभएको छ र हामी तपाईँलाई आग्रह गर्न चाहन्छौँ, यस्तै तपाईँले नजानेका अरू कति त्यस्ता कुराहरू यदि जान्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, यो भिडियोलाई लाइक अनि सेयर गरिदिनुहोस्। धन्यवाद। तपाईँको दिन शुभ होस्।